गुड मर्निङ, हरे कृष्ण साथीहरू, म चाहिँ सुमित्रा राई। स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ बालाचतुर्दशी परेको छ। सो मैले बाला चतुर्दशीको दिन यो अर्को नयाँ भिडियो हजुरहरू समक्ष लिएर आउने कोसिस गरेको छु। आज चाहिँ म जान लागेको शतबिउ पलबिउ छर्नको लागि। मेरो बाबा मम्मी पहिले नै खस्नुभएको। सो म चाहिँ प्रत्येक वर्ष बाला चतुर्दशीमा जाने गरेको छु। पोहोर परार चाहिँ पिण्डेश्वरी जाने गरिरहेको थिएँ। यसपालि चाहिँ म साथी भएर जान लागिरहेको छु। मेरो साथी चाहिँ आउँदैछ शान्ति। म चाहिँ रेडी भएर उसलाई वेट गरिरहेको छु। र म चाहिँ अहिले केराबारीको घरमा छु। मेरो साथी पनि आइपुगे जस्तो छ। गुड मर्निङ, हरे कृष्ण। मेरो साथी त हिजो लडेर स्कुटीबाट। ठिक छौ तिमी?
ठिक छ नि, यस्तो यहाँ चाहिँ यहाँ जाडो के लगाउँ म त?
हो, म हाँकेर लान्छु तिमीलाई, मेरो ज्याकेट छ। ल जाउँ ल। मैले सबै सामान रेडी गरिसकेँ, अब हामी जानेछौँ। हजुरहरू पनि दर्शन गर्न सक्नुहुन्छ। मेरो भागवतम सेटै छ, मेरो बुवाले पढ्दै हुनुहुन्छ, ससुरा बुवाले पहिलो स्कन्द चाहिँ। अरू चाहिँ मैले यहीँ राखेको छु। यहाँ मैले सबै सामानहरू रेडी गरिसकेको छु। अब हामी जानेछौँ। साथीहरू, हामी चाहिँ जान लाग्यौँ। मैले चाहिँ 12 क्षेत्र भनेर मिस्टेक गरेको छु। हामी चाहिँ अर्जुनधारा जान लागेको। अब हजुरहरूलाई पनि यो भिडियो मार्फत अर्जुनधारातिर लाँदैछु। Bye bye. शान्ति उहाँ गइसकिन्। हामी चाहिँ अर्जुनधारा जाँदैछौँ। कता हो हाम्रो लाइट पनि मार्ने बिर्सेछु म। ल उज्यालो भइसक्यो। रक्षा गरिदिनु होला, हाम्रो यात्रा सफल बनाइदिनु होला। एकछिनमा। यो चाहिँ हाम्रो केराबारी गाउँपालिकाको अस्पताल। यो चाहिँ हाम्रो केराबारीको मच्छिन्द्र चोक। यतादेखि सिंहदेवी गइन्छ, यतादेखि धरान, यतादेखि इटरी, खोर्साने, के अरे यता पूर्व काँकडभिट्टा, अर्जुनधारा जहाँ गए पनि हुन्छ हाइवे निस्केपछि। सो हामी यता तलतिर लाग्यौँ। अब बिच बिच बाटो बाटोमा भेट्दै गर्नुपर्छ साथीहरू। अब चाहिँ मैले मोबाइल राखेँ, मेरो हात चिसो भयो। फेरि पनि गुड मर्निङ साथीहरू। अहिले चाहिँ 7 बजिसक्यो। हामी चाहिँ यहाँ कुन ठाउँ आइपुग्यौँ? मोरङ्गी पुल भन्ने ठाउँ आइपुग्यौँ। अहिले चाहिँ यहाँ शान्तिले ड्राइभ गरिरहेको छिन्। हामी चाहिँ दुवैजना राइडर हो नि त, अनि पालो पाली अब ड्राइभ गर्दै जाने। लगाइरहेको छु पछाडि यसो सेफको लागि। त्यहाँ शान्ति हुनुहुन्छ, उहाँ चाहिँ एकदम प्रो राइडर हो, प्रो राइडर। हामी चाहिँ दुईजना बिन्दास तरिकाले जाने हो, सर्ने हो। यता चाहिँ क्रसर रहेछ। ल बिस्तारै भिडियोमा जोडिँदै गर्नु होला। दामी सनराइज भइरहेछ। सूर्यदेवले रक्षा गरिदिनुहोस् हामीलाई। ल साथीहरू, हामी चाहिँ यहाँनिर एकछिन रेस्ट गर्नलाई यहाँ उर्लाबारीको खाजा पसलमा बसिरहेछौँ। शान्ति चिया पिउने भनेर, म चाहिँ चिया पिउँदिनँ, अनि म चाहिँ पानी पिइरहेको छु, तातो मन तातो। सो हामी अब यहाँदेखि लाग्नेछौँ। फाइनली हामी चाहिँ माई मन्दिर आइसक्यौँ। फाइनल्ली हामी चाहिँ अर्जुनधारा प्रवेश गर्न लागिरहेछौँ। मिलाउन हौ त्यो
निकालेपछि मिचिराख।
हराउँछ हराउँछ।
फाइनल्ली आइसक्यौँ। फुलपातीहरू चाहिँ किन्नुपर्छ कि के गर्ने नि? छ ए अँ यही हो, उतादेखि छिर्नुपर्छ।
ल साथीहरू, हामी चाहिँ अर्जुनधारा आइपुगेर पनि यहाँ सताबिउ पल्लोबिउ छर्दैछौँ र यो छर्न चाहिँ 3 राउन्ड लगाएर छर्नुपर्ने हुन्छ। सो हामी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ एकदमै भिड हुँदै रहेछ। अर्जुनधारा फर्स्ट टाइम आएको हामी। सो यहाँ पाइला गन्दै सर्दै छर्दै हिँड्दैछौँ। अनि यहाँ छरिसकेर पूजाहरू गरेर भगवान्को दर्शन यता शिव मन्दिरमा दर्शन गरिवरी हामी एउटा दुईवटा फोटो भिडियो त खिच्नै पर्यो, खिचेर बनाएर अनि हामी फर्किनेछौँ। माई पनि पस्ने भनिरहेछौँ। सो हामी चाहिँ अब हेरौँ कतिको समयले साथ दिन्छ। खासमा हामी चाहिँ अब बाह्र क्षेत्र जाने भनेर अघिल्लो दिन बेलुकासम्म प्लानिङ गरेको, फेरि बिहान आएर शान्तिले जाऊँ न त अर्जुनधारा नै, अब म पनि गएको छुइनँ भन्न थालिन्। सो लु लु जाउँ भनेर यस्तै अन the spot गरेको प्लानिङ मात्र हाम्रो चाहिँ सक्सेस हुने गरेको छ। मेरो चाहिँ स्पेसल्ली सक्सेस हुने गरेको छ। अगाडिदेखि नै प्लानिङ गरेको चाहिँ मेरो प्राय अलिक सक्सेस हुँदैन, सक्सेसै भयो भने पनि खासै रमाइलो हुँदैन। अन the spot गरेको प्लानिङ चाहिँ रमाइलो फलदायक नै भएको छ, सन्तोषजनक नै भएको छ। सो हामी आयौँ। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ मलाई यो मेरो मम्मी ड्याडी चाहिँ अब मम्मी चाहिँ पहिले नै खस्नुभएको, धेरै वर्ष भयो। ड्याडी चाहिँ बित्नु भएको 4-5 वर्ष नै भइसक्यो। सो मलाई चाहिँ कस्तो लाग्छ भने अब आमा बुवाको काखबाट चाहिँ वञ्चित भइसकेपछि चाहिँ यो चाडबाड, दसैँ तिहार अनि आमाको मुख हेर्ने दिन, बाउको मुख हेर्ने दिन र यो बालाचतुर्दशी नआए पनि हुन्थ्यो जस्तो फिल हुन्छ। तर के गर्नु होइन, प्रकृतिको नियम नै हो, भगवान्को नियम नै हो। सो जस्तो परिस्थिति आए पनि सामना गर्नुपर्ने हुन्छ र अब खुसी नै हुनुपर्छ होइन। अब सबैजना अजम्बरी त हुँदैन भनेर चित्त बुझाउनुपर्छ। म पनि एक दिन जानै पर्ने हुन्छ यो संसार छोडेर। सो राम्रो काम गरेर जाउँ गए पनि भन्ने मेरो चाहिँ मनसाय धारणा। सो भगवान्प्रति पनि आस्था चाहिँ त्यही भएर पनि धेरै बढेको होला। त्यही भएर म चाहिँ मान्छेहरूकोमा धाउनुभन्दा पनि बरु भगवान्को मन्दिरमा धाउँदाखेरि चाहिँ मलाई एकदम आनन्द सन्तुष्टि मिल्ने भएर म प्रत्येक शनिबार मिलेसम्ममा अनि त्यस्तै अकेजनहरूमा, इस्कनको अकेजनहरूमा चाहिँ भर्सक टाइम मिलाएर म जाने गरेको छु इस्कनमा। हजुरहरू पनि इस्कन टेम्पल भिजिट गर्न सक्नुहुनेछ, गुगलहरूमा सर्च गर्न सक्नुहुन्छ, नभए लोकेसनहरू पनि हालेको हुन्छ। इस्कन भनेर सर्च गर्नुभयो भने थाहा भइहाल्छ। सो आएर हजुरहरू पनि भगवान्को आश्रय लिन सक्नुहुन्छ।
मैले चाहिँ यो my best राधाकृष्णको भेटेँ अनि यो पनि मैले लिन आँटेको।
रमाइलो मेलाको रमाइलो खेल, रमाइलो मेलाको रमाइलो खेल, टिकट मात्र, टिकट खालि 50 मात्र खेलेर जानुहोस्।
यो मैले लिइसकेको। हजुर दाइ प्याक गरिदिनुहोस् ल।
पर्छ पर्छ, हात खाली जाँदैन। सबैलाई नाफा हुन्छ, सबैलाई घाटा कसैलाई छैन। ल ल ल ल, यता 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 यता, तपाईँको ध्यान कता छ?
जताबाट हेर्दा पनि
रमाइलो मेलाको रमाइलो खेल यतै छ। ल रमाइलो मेलाको रमाइलो
हो क्या यो, यताबाट हेर्दा पनि यता हेरेको जस्तो लाग्छ, यता।
हजुर एकैछिन ल। ऊ त्यो हेलमेट ए त्यो त्यहाँ हाल त। त्यो अड्काउ न त्यहाँ। ल साथीहरू, अब चाहिँ हामी यो राख त, यहाँ माई मन्दिर पनि दर्शन गरेर जाने भनेर चाहिँ यो फोटो चाहिँ लिएर जानुपर्छ। आऊ आऊ है शान्ति। हजुरहरू पनि माई दर्शन गर्नुहोला।
जाने हो? शान्ति, यता हो र? यता हो र? यहाँ पनि हालिदेऊ ल। ऊ त सेतो पनि एउटा हालौँ न, एउटा रातो एउटा सेतो। ल साथीहरू, अब चाहिँ हामी यहाँ माईमा आइपुग्यौँ तल। अब यहाँ जलहरू लिएर जानेछौँ, जल चढाउनेछौँ अनि यहाँ पितृहरूलाई दियो बगाउनेछौँ पितृहरूको नाममा। कति क्युट हौ माछाको भुराहरू।
कति बाटो
यहाँ यता आइसके।
एक लट भइहाल्छ।
कति राम्रो।
ल साथीहरू, दैवको लेखान्त मानिसको चोला, हामीले यो चोला यो शरीर त एक दिन छोडेर त्यागेर जानै पर्ने हुन्छ, तर हाम्रो शरीर मरे पनि आत्मा चाहिँ कहिल्यै मर्दैन भन्ने कुरा मैले बुझेको छु। इस्कन गएर धेरै कुराहरू मैले बुझेँ, महसुस पनि गरेँ, रियलाइज पनि होइन गरेँ धेरै नै। सो हामीले चाहिँ हाम्रो शरीर हुँदैखेरि, हामी मानिसको चोलामा हुँदैखेरि चाहिँ हाम्रो आत्मा चाहिँ शुद्ध बनाउनु पर्ने जरुरी रहेछ। मैले पनि कति धेरै नराम्रो कुराहरू सोचेँ होला, नराम्रो जानी अन्जानमा गरेँ होला होइन। त्यसको लागि चाहिँ म जहिले भगवान्सँग म माफी माग्छु, इस्कन गएर, मन्दिर गएर।
माईमा पन्केश्वर पञ्चमुखी शिवालय मन्दिरमा दर्शन गरिवरी लानु लागेको।
तर अबदेखि चाहिँ त्यस्तो जानी अन्जानमा नहोस् होइन। सो हामीले चाहिँ भगवान्प्रति आस्था पनि राख्नुपर्छ, आफ्नो नेगेटिभिटी हटाउँदै जानुपर्छ, छोड्दै जानुपर्छ है।
हरे कृष्ण, हरे बोल, ओम नमः शिवाय।
सो हामी चाहिँ अब घरतिर फर्किँदैछौँ। अहिले चाहिँ हामी ठ्याक्क यो के अरे दमकको पोइन्टमा, दमकको मुटुमा आइपुगेका छौँ, यहाँ चोकैमा। अब यहाँदेखि हामी उर्लाबारी जानेछौँ। त्यहाँनिर हाम्रो ठुल दिदी, बाबा दिदी, हामी सँगै काम गरेको कति वर्ष, 4-5 वर्षै काम गरियो होला। उहाँलाई भेट्नेछौँ हामी। उहाँको पनि ठ्याक्क 1 बजे छुट्टी हुने रहेछ, हामी पनि फर्किँदैछौँ। अनि कल गरेको थिएँ कता हुनुहुन्छ भनेर। अघिल्लो वर्षहरू दिदीसँगै जाने गरेको थिएँ, यो वर्ष चाहिँ दिदी बिजी हुनुभयो, छुट्टी मिलेन रहेछ। सो शान्तिसँग म यता अर्जुनधारा आएँ। अनि दिदीलाई प्रसाद भेटिवरी प्रसाद छोडिदिनु पर्यो, गफ गर्नु पर्यो, नभेटेको पनि थुप्रो 1 वर्ष जति भयो भनेर नि। अब हजुरहरू पनि मेरो दिदीलाई भेट्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। यहाँ हुनुहुँदो रहेछ दिदी।
हरे कृष्ण हजुर,
नगर न तिमीलाई अहिले
आउनु न यहाँ, यहाँ आउनु न यहाँ।
तिमीलाई
बल्ल बल्ल भेट भएको छ, कस्तो भाग्नुहुन्छ भने। उहाँ त्यहाँ मदन भण्डारीको काम गर्ने सिस्टर उहाँ कसलाई
यहाँनिर उसलाई चिन्नुहुन्छ? के पो भन्छ
के छ अनि तपाईँलाई त अनि पुरा फुल डिमान्ड छ अरे शान्ति फुल डिमान्ड छ नि, फोन गरेका गरे गर्दै थियो।
अनि
यो खोला न,
त्यो मास्क खोल्नु न,
खोला यहाँ खोला। म एकदम लिपस्टिक पनि लगाएको छैन। खोला न भन्छु।
त्यो हेलमेट पनि निकाल्नु न एकछिन।
दिदीलाई भेटेँ, खुसी लाग्यो भइगयो त। तिमी अनि सिंहदेवीदेखि आउँदैनौ? आउँछु। अनि तपाईँले के भन्नु?
साथीहरू, फाइनल्ली मैले चाहिँ ठुल्दिदीसँग भेटघाट गरिसकेँ, वार्तालाप हुँदैछ। 1 वर्षपछि भेट्दैछु दिदीसँग। सो धेरै कुरा गरियो, अब बाँकी कुरा पछि सँगै भएर गर्नेछौँ। अहिलेलाई चाहिँ हामी केराबारीतिर लाग्दैछौँ। अहिले हामी ठ्याक्क खोर्सानीमा आइपुग्यौँ। खोर्सानीमा एकछिन खाजा थोरै खाएर अनि त्यहाँदेखि हामी केराबारीतिर प्रस्थान गर्दैछौँ। साथीहरू, आजको हाम्रो बाला चतुर्दशीको मेमोरी भिडियोहरू चाहिँ हामीले यति नै कलेक्ट गर्न सक्यौँ। अब खासै राम्रो तरिकाले त भ्लगहरू बनाउन आउँदैन, जस्ट मेमोरीको लागि मैले चाहिँ समेटेर सँगालेर राखेको छु। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त बिदा हुन चाहन्छु। बाई बाई, हरे कृष्ण। हजुरहरूको दिन शुभ रहोस्।